जय मसीह, प्रभु येशूको नाममा। हामी आधुनिक संसारमा छौँ। इन्फर्मेसन टेक्नोलोजी बढेको कारणले गर्दाखेरि अहिले बाइबलको वचनहरू जतातता हामी पाउँछौँ, युट्युबमा, बुक्समा, म्यागजिनमा, अनि हामी कन्फरेन्समा, सेमिनारमा, बाइबल स्कुलहरू र कलेजहरू पनि धेरै बढेको छन् अनि चर्चेसहरू पनि संसारमा धेरै भएको कारणले गर्दाखेरि अहिले बाइबलको ज्ञान पहिला जस्तो छैन। अहिले हरेकको जीवनमा बाइबलको ज्ञानहरू पुगेको छ। अनि यो बाइबलको ज्ञान जब पुगेको कारणले गर्दाखेरि प्रिय, कतिजनालाई जिज्ञासा मात्र होइन, चाहना जागेर आउँछन्, म पनि सेवा गर्छु, म पनि वचन प्रचार गर्छु, मेरो जीवनबाट पनि म वचनलाई डेलिभर गर्छु, म पनि प्रिचर हुन्छु, म पनि फल्ना जस्तो हुन्छु, म पनि ढिस्का जस्तो हुन्छु, त्यस्तै नै प्रचार गर्छु, त्यही प्याटर्नमा गर्छु, त्यसरी नै गर्छु भनेर धेरैको मनमा त्यो जिज्ञासा मात्र होइन, चाहना हुन्छन्। तर प्रिय, हामीले सेकुलर काम जुन चाहिँ छ अनि यो ख्रिस्टको सेवकाईमा धेरै अन्तर छ। ख्रिस्टको सेवकाई चाहिँ ख्रिस्ट आफैले नै अभिषेक गर्नु पर्यो, ख्रिस्ट आफैले नै हामीलाई चुन्नु पर्यो, बुलाहट दिनु पर्यो, तब मात्र त्यो काम असल रीतिमा हुन्छ। तर यो सेकुलर जस्तै त्यो जुन चाहिँ बाहिर संसारिक काम जस्तै म पनि सिकेँ, मैले पनि तालिम हासिल गरेँ, म पनि सक्छु, त्यसरी हुन्न। त्यही कारणले गर्दा याकुब 3 अध्यायको 1 पदमा तपाईँले पाउनुहुन्छ, डियर ब्रदर्स एन्ड सिस्टर भन्छ एनएलटी बाइबलमा, not many of you should become teachers in the church. यहाँ भनेको छ, हे भाइ बहिनी हो, म तिमीहरूलाई भन्दछु, तिमीहरू शिक्षक हुनु कोसिस नगर। For we who teach will be judged more strictly. किनभने जतिजनाले परमेश्वरको वचनलाई शिक्षा दिन्छ नि, उनीहरूलाई झन् गम्भीर रूपमा न्याय लिन्छ अरे। पावलले पनि भन्छ, म मान्छेले मेरो न्याय लिएको त्यसमा म केही पनि म गर्दिनँ, तर परमेश्वरले मलाई न्याय लिनुहुन्छ एक दिन भनेर उहाँ भन्नुहुन्छ। याकुब 3:1 हामी के पाउँछौँ भने कि तिमीहरू शिक्षक हुनु कोसिस नगर, शिक्षक हुनु चाहना तिमीहरू धेरै नगर, किनभने जो व्यक्तिहरू शिक्षक भएको छ परमेश्वरको वचनको, उनीहरूलाई परमेश्वरले झन् स्ट्रिक्टली न्याय लिनुहुन्छ भन्छ। त्यसको मतलब प्रिय, हामीले सेकुलर जस्तै तालिम हासिल गर्यो, मैले पनि बाइबल कलेज पढेको छु, म पनि थियोलोजी मलाई थाहा छ, मैले पनि धेरै किताब पढेको छु, म पनि पढाउन सक्छु। यदि परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छैन, परमेश्वरले माथिबाट तपाईँलाई बोलाउनु भएको छैन त्यो स्पेसल कामको लागि र स्पेसल अनुग्रह दिनुभएको छैन भने प्रिय, यो कुरा गर्नु चाहिँ डरलाग्दो हो प्रिय, डरलाग्दो हो। अनि त्यही कारणले गर्दा म तपाईँलाई भन्नु चाहेको कुरा के छ भने अलिकति तुलना गरौँ। फर इक्जाम्पल, म मेरो आफ्नो विषयमा भन्नु चाहन्छु, म सेकुलर कलेजको एउटा टिचर बन्न सक्छु, प्रोफेसर बन्न सक्छु। अब उदाहरणको रूपमा चलो, म सेकुलर कलेजमा फिलोसफी पढाउँछु होला, म इङ्ग्लिस पढाउँछु त्यहाँ, अनि म यति राम्ररी फिलोसफी र इङ्ग्लिस पढाउँछु, त्यहाँको स्टुडेन्टहरू औधी मोहित हुन्छ सायद मेरो लेक्चर सुनेर। अनि तर मेरो व्यक्तिगत जिन्दगी चाहिँ ल्याङफ्याङ छ सायद। म अब इक्जाम्पल भनेको मैले उदाहरणको रूपमा म रक्सी खाँदै हिँड्यो भने, ड्रग्स खाँदै हिँड्यो भने, टाइम टु टाइम व्यभिचार गर्दै हिँड्यो भने प्रिय, अनि मेरो स्टुडेन्ट्सलाई थाहा हुन्छ, यो सरले त रक्सी खाँदो रहेछ, यो सरले त व्यभिचार गर्दो रहेछ टाइम टाइममा, यो सरले त ड्रग्स खाँदो रहेछ। तर पनि जब म कलेजमा आएर जब लेक्चर दिन्छु अङ्ग्रेजीमा, इङ्ग्लिस क्लासमा ओर फिलोसफीको क्लासमा, त्यति बेला स्टुडेन्टले मेरो सराहना गर्छ, यो सर उसको बानी बेहोरा नराम्रो भए तापनि उसको पढाइ र पढाउने टिचिङ र उसको लेक्चर दिने त्यो प्रतिभा चाहिँ कमालको छ, दामी छ भनेर उनीहरूले मेरो टिचिङलाई ग्रहण गर्छ। तर सेकुलर कलेजमा यो कुरा हुन्छ, जिन्दगी ल्याङफ्याङ भए तापनि तर कलेजमा राम्ररी हामीले टिचरले लेक्चर दियो भने स्टुडेन्टहरू मोहित भइहाल्छ। तर प्रिय, त्यस्तै सेम प्याटर्न परमेश्वरको राज्यमा चल्दैन, साँच्ची भनेको। किनभने परमेश्वरको राज्यमा चाहिँ वचन प्रचार गर्नु मात्र होइन, त्यो वचनले हृदयमा काम गर्नु पर्यो। फर इक्जाम्पल सुन्नुहोस्, म सेकुलर जस्तो सोचेर मेरो जिन्दगी ल्याङफ्याङ पार्छु, म रक्सी खाँदै हिँड्छु, व्यभिचार गर्दै हिँड्छु, घोटालामा फसिरहेको छु, पाप गर्दै लुका छिपीमा म पाप गर्दै हिँड्छु। अनि मैले जब वचन प्रचार गर्दा के हुन्छ प्रिय? डेफिनेटली त्यसले मान्छेको दिमागलाई मात्र छुन्छ, मुटु छुँदैन। अनि जब मुटु छुँदैन त्यति बेला परमेश्वरको राज्यमा केही काम हुँदैन। त्यही कारणले गर्दाखेरि प्रिय, यसलाई सेकुलर जब नसोच्नुहोस्। परमेश्वरको राज्यमा प्रचार गर्नु चाहिँ एकदम गम्भीर कुरा हो। माथिबाट अभिषेक आउनु पर्यो, माथिबाट ग्रहण भएको प्रभु एउटा मतलब अनुग्रह आउनु पर्यो। त्योभन्दा बढी मात्र म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जिन्दगी चाहिँ एउटा भनौँ भने भित्री बाहिर पनि एउटा पवित्रता, ख्रीष्टको अनुग्रहको पवित्रताले घेर्नु परेको छ, हुनुपर्छ। तब मात्र हाम्रो सेवकाईबाट मान्छेहरू प्रभावित हुन्छन्, आशिष हुन्छन् अनि आशिषित हुन्छन् र परिवर्तन हुन्छन्। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हालैमा मैले एउटा दर्शन देखेँ। त्यो दर्शन एकदम डरलाग्दो दर्शन थियो। अनि मैले पहिलोचोटि देखेँ। म र मेरो मम्मी र मेरो मिसेस प्रार्थना गर्दाखेरि बेलुकीको समयमा मैले कुकुरको टाउको धेरै देखेँ। अनि उनीहरूको कानबाट अलिकति हल्का ज्योति थियो। अनि हेर्दा ज्योति ज्योति लाग्यो मलाई। अनि म त कुकुर सोचिराखेको। एकछिनमा परमेश्वरले भन्नुभयो, अब यो जग्गा छोडेर अझै कुनाको कोठामा जा, त्यहाँ अझै प्रार्थना गर। अनि मैले मेरो मम्मी र मेरो मिसेसलाई त्यहीँ राखेर म भित्र पसेँ। अनि प्रार्थना गर्दाखेरि परमप्रभुले फेरि त्यो दर्शन दिनुभयो, मलाई कुकुरको टाउको देखाउनु भयो। अनि उहाँले मलाई भन्नुभयो, यो कुकुर होइन स्यामुएल, यो ब्वाँसोहरू हो, ब्वाँसो चाहिँ जङ्गलमा हुन्छ। अनि मैले तँलाई कानमा अलिअलि ज्योति देखाएको छु, त्यो के हो मैले थाहा छैन के हो भनेर। अनि परमप्रभुले भन्नुभयो, अन्तिम दिनमा धेरैले अनुग्रह प्रचार गर्छन्, तर यिनीहरूको ज्योति छ जस्तो लाग्छ, तर वास्तवमा यिनीहरू रियल ज्योति होइन, यिनीहरूको जिन्दगी पवित्रताले ब्याकअप गरेको हुँदैन भन्नुभयो। अनि त्यो ख्रिस्टको पवित्रताले, डोमिनेटेड बाई क्राइस्ट, अनि यीशु ख्रिस्टले त्यो मतलब भनेर कन्ट्रोल गरेको लाइफ यिनीहरूको हुँदैन। अनि म छक्कै परेँ त्यो कुराहरू, किनभने प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ, नयाँ नियममा पाउँदाखेरि झुटा प्रिय के अरे प्रेरितहरू पनि निक्लेको थियो। त्यसरी नै अहिले संसारमा हामीले एउटा कसियस रहनुपर्छ। यीशुले के भन्नुहुन्छ भने तिमीहरूले रुखलाई चाहिँ फलबाट चिन्नु हो। त्यही कारणले गर्दाखेरि म आफै परमेश्वरको छोरो भएको कारणले गर्दा म भन्नु चाहन्छु, मैले सेकुलरमा पढाएको जस्तै जिन्दगी ल्याङफ्याङ पारेर अनि लेक्चर दिएको चाहिँ अनि स्टुडेन्टले वा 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 भने जस्तै त्यो कुरा आत्मिक संसारमा चल्दैन। त्यही कारणले गर्दाखेरि ख्रिस्टको पवित्रताले मेरो हृदयलाई मात्र होइन, मेरो आत्मा शरीरलाई पनि क्याप्चर गर्नुपर्छ। ख्रिस्टको धार्मिकताले मेरो हृदयलाई मात्र होइन, आत्मा शरीरलाई पनि क्याप्चर गर्नुपर्छ। अनि यो कुराको लागि तपाईँले भन्नुहुन्छ होला असम्भव। अह, असम्भव छैन प्रिय, सम्भव छ। त्यही कारणले हामी अनुग्रहको गहिरो शिक्षामा जानुपर्छ र अनुग्रहको शक्तिलाई गहिराइमा बुझ्नुपर्छ। हल्का रूपमा अनुग्रह भने चाहिँ दया हो, जे पाए गर्दा हुन्छ होइन। किनभने रोमी 6 अध्यायको 14 हामी पाउँछौँ, पाप तिम्रो स्वामी हुने छैन, किनभने पाप तिम्रो स्वामी हुने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीन होइनौ, तर तिमी अनुग्रहको अधीनमा छौ। साँच्ची जब हामी अनुग्रहको गहिरो निचोड कुरालाई बुझ्छौँ नि, यहाँ होइन, दिमागले होइन, आत्माले, पवित्र आत्माले खोलेर त्यो अनुग्रहको शक्तिले जब हामीलाई क्याप्चर गर्छ नि प्रिय, हाम्रो सेवकाई बेस्ट हुन्छ प्रिय, बेस्ट हुन्छ। एउटा वचन म तपाईँलाई भन्न चाहन्छु, पाउलबाट म धेरै प्रभावित भएको छु, उहाँको वचनबाट र उहाँको सेवकाईबाट। पाउलले के भन्छ, अलिकति म दोस्रो कोरिन्थीको कुरामा लान चाहन्छु। दोस्रो कोरिन्थी 4 अध्याय, पाउलले के भन्छ सेवकाईको विषयमा सुन्नुहोस्। हामीले शरमका र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ अरे। सुन्नुहोस् न, पाउलले के भन्छ भने हामीले शरमको कुराहरू जुन चाहिँ छ नि, अनि लुकेर गर्ने कुरा एकान्तमा, यदि म आफै पापमा बढी फँसेको छु, तिमीहरू पाप नगर भन्दाखेरि त्यो वचनले काम गर्दैन प्रिय। यदि म आफै लोभमा फँसेको छु, तिमीहरू दिने हो भन्दा काम हुँदैन प्रिय। यदि म आफै प्रिय व्यभिचार गरिरहेको छु, तिमीहरू पवित्र हो भने त्यसले काम हुँदैन। यदि म आफै रोगी छु, तिमीहरू निको हौ भन्दा त्यो काम हुँदैन। त्यही कारणले गर्दा म तपाईँलाई भन्नु चाहेको कुरा के छ भने प्रिय, याकुबले भन्छ, तिमीहरू शिक्षक हुनु कोसिस नगर सबैजना, किनभने जो शिक्षक भएको छ नि उसलाई गम्भीरतामा न्याय लिन्छ। भन्नु चाहेको कुरा चाहिँ के छ भने प्रिय, हो हामी इन्फर्मेसन हामीले प्राप्त गरेको छौँ, तर माथिबाट अनुग्रह र माथिबाट कल हामीलाई कलिङ छैन। साथै प्रिय, हाम्रो लाइफ चाहिँ भित्रबाट जुन चाहिँ ख्रिस्टको अनुग्रहले डोमिनेट गरेको छैन भने यो कुरा गम्भीर छ। प्रिय, याद गरौँ, हामी चोखो जेन्युइन सेवकाई गरौँ। हाम्रो सेवकाईबाट अनि परमेश्वरको राज्य विस्तार रूपमा फैलिएको होस्, अनि बन्धनमा भएको मान्छेहरू छुटकारा होस्, संसार इदन बगैँचा जस्तो भएको होस्, तर त्यो कुरा चाहिँ सत्यतामा, आत्मामा अनि चोखो हृदयको सेवकाईबाट मात्र हुन्छ। येशूको नाममा, आमेन। को नाममा।